Hi guys, welcome back to my channel.
Hello.
आज हामी लङ टाइम पछि ब्याक भयो है, कति पछि मैले भ्लग गर्दैछु। आज हामी जाँदैछौँ के अरे
Saltburn by beach.
Saltburn by C भन्ने बिच जाँदैछौँ। यो चाहिँ हाम्रोबाट 1.5 आवरको ड्राइभ छ। सो हाम्रो लाल परी यहाँ छ, लाल परी। एन्ड then यहाँ विशाल म जाने, खास हामी चारजना जाने कुरा थियो, दाइजूहरूको बिदा भएन आज, त्यही कारणले विशाल र म मात्रै जाने हो। सो गाइज let's go होइन। अहिले चाहिँ जाने कि नजाऊँ भन्ने भएको थियो, 3 बजिसक्यो है त। हामीलाई चाहिँ अब सनसेट हेर्न मन छ नि त गाइज, त्यही भएर हो।
अब आजकल सनसेट हेर्नलाई 8, 8:30 बज्छ।
बज्छ। अनि यस्तो भएको थियो खासमा चाहिँ हामी चारजना जाने कुरा थियो, अनि त्यसपछि अब उनीहरूको बिदा भएन, अनि हामी पनि नजाऊँ कि क्या जस्तो भन्ने भएको थियो। बट then फेरि अब होस् जाउँ, हामी दुईजना मात्र भए पनि जाउँ भनेर चाहिँ हामी चाहिँ यहाँबाट निक्लिन आँटेको। 3 बजिसक्यो, के गर्ने गर्ने डिसाइड गर्दा गर्दा हुन्छ नि अब जाउँ कि नजाउँ जाउँ भन्दा 3 बजिसक्यो गाइज। गर्मी छ है, गर्मी चाहिँ हल्का हावा पनि चलाएको छ बाहिर चाहिँ। अनि या त्यति भन्दै हामी चाहिँ लाग्यौँ अब, ज्याकेट एउटा सानो बोकिराखेको, सायद काम लागिहाल्यो भने है।
अब चाहिँ हेर्न लागेको।
हामी चाहिँ अब हिँड्यौँ यहाँबाट है त। Let's rock and roll. Okay, हाम्रो चाहिँ व्हाइट व्हाइट छ, अलिअलि व्हाइट हो है त।
कस्तो पेट लागेको छ क्या आजकल।
मोटो हो नि त तिमी, मोटो मोटो छ, मोटो विशाल यस्तै हो। ल guys let's go let's go, ढिलो नगरी 3 बजिसक्यो है त। सो हामी लगभग 5 बजीतिर पुग्छौँ कि कतै रोक्यौँ भने बाटोमा है त।
हेरौँ कति बज्छ।
It's depends. ल गाइज है त। या सो गाइज अहिले चाहिँ हल्का जाममा पऱ्यौँ, किनभने चाहिँ कति बज्यो अहिले, अब स्कुल टाइम भयो नि त, त्यही भएर।
अफिस स्कुल टाइम भयो क्या, स्कुल टाइम भयो
अनि आजकल चाहिँ अब 9-10 बजीसम्म उज्यालो हुन्छ, त्यही भएर हामी चाहिँ यसो दिउँसोतिर जान गएको नि। 3 बजिसक्यो गाइज, 3 हेर्नुहोस् न यहाँ। लो लो यस्तो छ जिन्दगी होइन।
ट्राफिक। आजको दिन फेरि हिजो अस्ति कस्तो राम्रो छ नि, घाम लाग्थ्यो है, घाम लाग्थ्यो आज, घाम लाग्नै जाने, घाम लाग्नै जाने।
घाम आज घाम लाग्दै, घाम त लागेको छ अहिले, तर अघिसम्म कस्तो अँध्यारो थियो है।
अझ 1 घन्टा 31 मिनट छ।
1.5 घन्टा
अहिलेसम्म कहाँ पुगिसक्यो त, यहीँ भइसक्यो 8-10 मिनट।
जामले गर्दाखेरि के, त्यही भएर।
कसो हो?
ल सो गाइज है, यतिकै अब यस्तो गर्दा गर्दै युके आएको पनि अब झन्डै 2 वर्ष हुन आँटेछ हामी है, अगस्तमा 2 वर्ष हुन्छ अब। अनि त्यही हो, कति छिटो दिन गएको थाहै नहुने, त्यस्तै हो यहाँ आएको पनि होइन। अस्ति भर्खर आयो जस्तो लाग्छ, अस्ति भर्खर हुन्छ नि अब, ओ यस्तो हुँदैछ युके, यस्तो हुँदैछ यहाँको घर, यस्तो हुँदैछ। त्यो फर्स्ट दिन आएको बेला कस्तो भएको थियो कि हामीलाई फर्स्टको रुम होइन, अनि हामीलाई अझै त्यस्तो 650 तिर आएको थियो एउटा रुमको क्या, यस्तो तिरेर आएको थियौँ कि हामी नेपालबाट नै। अनि त्यो हेर्दाखेरि चाहिँ यस्तो रिग्रेट भएको थियो, तर अब फ्युचरकै लागि भनेर आयो हो नि त हामी त, फ्युचर राम्रो, फ्युचरको लागि अझै चाहिने भनेर चाहिँ हामी यहाँ देश आएको थियौँ। नेपाल जस्तै छ हामीलाई यहाँ चाहिँ होइन, किनभने योभन्दा अघिल्लो अगाडि 1 इयर त अब म स्टुडेन्ट हुँदा चाहिँ मैले 20 घन्टा मात्रै काम गरेँ क्या। अनि
एक्स्ट्रा गरिएन भन न,
मेरो फी पनि बाँकी थियो नि त, फी पनि बाँकी थियो, लाइक 60% 40% फी बाँकी थियो होइन, 40% फी बाँकी थियो, फी चाहिँ तिर्यो। अनि त्यही त अब यताउता गर्दाखेरि चाहिँ जस 2 वर्ष भइसक्यो चाहिँ कति छिटो फिल भयो क्या। अनि यताउता गर्दा गर्दै हुन्छ नि, हिजो अस्ति भर्खर जस्तो आएको जस्तो लाग्छ, तर हेर्दा 2 वर्ष त्यही हो। विदेश चाहिँ एकचोटि आउनुपर्छ मान्छेहरूले होइन, भोग्नको लागि चाहिँ म त्यही भन्न चाहन्छु होइन। आफ्नो घर छोडेपछि बल्ल थाहा हुँदो रहेछ क्या होइन, लाइफ घरमा के भन्छ जस्तो मलाई भन नआएको क्या। त्यस्तो छ स्पिच दिन्छ विशालमा, कति खतरा खतरा स्पिच दिन्छ, आफूले बोल्ने पालामा चाहिँ बोल्नै नआयो क्या। भन्छ नि केही कुराको लागि, केही कुरा फिल गर्नको लागि, केही कुराको एक्सपिरियन्स गर्नको लागि चाहिँ घर छोड्नुपर्छ। जुन मान्छे घर छोड्छ नि बल्ल थाहा हुन्छ, किनभने रामले त वनवास गएको थियो हुन्छ नि, त्यस्तो राम जस्तो मान्छेलाई के भएको थियो, के भन्छ दशा लाएर।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
थाहा छैन मलाई, यस्तो आउँदैन मलाई यस्तो कुरा।
रामायणका भनेको जे भए पनि जे कुरा पनि एउटा भोग्नको लागि चाहिँ एउटा घर चाहिँ छोड्नु पर्ने सुरुमा। त्यसपछि बल्ल मान्छेले लाइफ भने के हो होइन, अब जिन्दगी भने के हो,
कैसा लगा मेरा मजाक?
घरको माया, आमा बाउको प्यारेन्ट्सको माया, अनि रियल स्ट्रगल भनेको के हो भने त्यतिखेर मान्छेले मलाई कति मेसेज गर्नुहुन्छ क्या युकेको बारेमा भन्नु भन्नु भन्नु। सो मैले यही भ्लगको थ्रुबाट भनिदिएको,
रेस्पोन्सिबल भनेको के हो त्यो बुझिन्छ। उताभन्दा यता धेरै कुरा सोचेर मात्र गरिन्छ नि त कामहरू।
त्यो त त्यही हो। अनि म चाहिँ यही भ्लगको थ्रुबाट कि युकेको लाइफस्टाइल भन्न चाहन्छु हजुरहरूलाई होइन। सुरुमा त त्यो जुन देश पनि गाह्रै हुन्छ सुरुमा त, बिस्तारै बिस्तारै बानी हुन्छ होइन। अब हुनु लाइफ भनेको लाइफले कहाँ पुऱ्याउँछ जिन्दगीको होइन मोडमा, लाइफ is unpredictable भन्छ नि। अनि अझ हाम्रो केस तपाईँहरूले देख्नुहुन्छ क्या, हामी देख्नुहुन्छ होला यिनीहरूले त के जम्मा गरेर पैसा सेभिङ गरे होला, ए यिनीहरूले त खान सक्छ होला कमाएको भन्छ होला होइन। हो हामी त्यस्तै भइरहेको छ भनौँ न। अब अलिकति विशाल चाहिँ मभन्दा अलिकति लोभी छ,
हुनैपर्छ नि, एकजना त हुनु त पर्यो।
अलिकति लोभी छ मभन्दा है, तर हामी दुईजना हामी एउटै खालको क्याटेगोरीको मान्छे पऱ्यौँ क्या। अनि त्यही भएर पनि हामी चाहिँ फर्स्ट प्रायोरिटी। अब मेन कुरा भनेको जुन यो उमेर यो जवानी फेरि पछि लाइफ आउँदैन क्या। पैसा भनेको त अब कमाइहाल्छ नि, अब विदेशै बस्न आइसकेपछि भनेपछि त अब
पैसाकै लागि मात्र आफ्नो त्यो नि फाल्नु भएन नि त, आफ्नो इच्छा होइन, आफ्नो चाहना नि फाल्नु भएन।
एक्ज्याक्टली।
त्यो कुरा नि हेर्दै आफूले आफ्नो भविष्यलाई नि हेर्ने, आफ्नो इच्छा चाहना नि पुरा गर्ने, त्यसरी जाने हो।
फेरि यसको मतलब यो होइन कि सब पैसा लगाउनु उडाउनु भन्न खोजेको होइन मैले, होइन गर्नु स्पेन्ड गर्नु। अब तपाईँको अब उमेर 30-35 वर्ष कटेपछि त लाइक मैले यो गर्न मलाई मन थियो लाइफमा, मलाई बन्जी हान्न मन थियो, मलाई के भन्छ यो के अरे यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
एडभेन्चर चिजहरू भनौँ
एडभेन्चर गर्न मन थियो, मलाई यहाँ जान मन थियो, मलाई त्यो गर्न, त्यो नहोस् क्या। त्यो बेला त अब आफ्नो उमेर पनि हुँदैन। यो टाइम भनेको चाहिँ यस्तो एउटा अमूल्य टाइम हो जुन चाहिँ पछि फर्केर आउँदैन क्या। सो पैसा भन्ने चिज त कमाइन्छ, दुःख गरेर होइन, स्ट्रगल गरिन्छ, तर सँगसँगै आफ्नो पनि लाइफस्टाइल बनाउनुपर्छ भन्ने। कतिजनालाई मेरो कुरा चित्त बुझ्दा नबुझ्दा होइन, तर सबैको एउटै ओपिनियन हुनुपर्छ नि, that's what I think के। म चाहिँ यो सोध्छु क्या मेरो लागि होइन, अब कतिजनाले बेग्लै सोच्नुहुन्छ, कतिजनाको बेग्लै छ होइन, सबैको एउटा बेग्ला बेग्लै एउटा मोटिभ हुन्छ क्या लाइफमा, उनीहरूलाई के चाहेर आएको हुन्छ, कस्तो चाहेर हुन्छ। हामी चाहिँ त्यही हाम्रो नेपालमा अब राम्रै भइरहेको थियो, राम्रै थियो हाम्रो चाहिँ, तर अलिकति बढी कमाऊँ होइन, अति त नि अब मान्छे भएपछि लोभ भन्ने चिज हुँदैन छैन, अलिकति बढी कमाऊँ, झन् पैसा कमाऊँ, झन् धेरै कमाऊँ भनेर चाहिँ आएको थियौँ हामी। सो फर्स्ट टाइम आउँदा चाहिँ म त बेकारै आएको थिएँ, यस्तो थियो नि त लाइफ, जहाँबाट घरबाट पसल जाँदाखेरि नै हामी स्कुटर बाइकमा जाने त्यस्तो थियो। यहाँ त एक एक डेढ डेढ घन्टा हिँड्दाखेरि चाहिँ हिँड्नु पर्दाखेरि चाहिँ नि ओ ल यो चाहिँ रियल स्ट्रगल रहेछ भन्ने भएको थियो। त्यसपछि हरेक कदम चाल्यौँ, एक एक पाइला बढ्दै गएपछि ल यो चाहिँ स्ट्रगल छ, पाइला चाल्दै गएपछि चाहिँ स्ट्रगल भन्ने चाहिँ थाहा हुँदै जाँदो रहेछ क्या। त्यही हो, अब आउनुहोस् अलिकति मेन्टली फिजिकली स्ट्रङ भएर आउनु होला, जुन कन्ट्री गए पनि त्यही हो। लाइफस्टाइल यस्तो छ युकेको होइन। अब के भन्नु, कहिले जाने नेपाल तिम्रो सोच?
ए छैन, अझ 8-10 वर्ष अरे क्या। अब हुन्छ, अहिले आएपछि अब आफ्नो पाला आएपछि गइहालिन्छ नि।
विशाल चाहिँ नेपाल जाने मन गर्दैन गाइज है। खासमा मेरो चाहिँ सेप्टेम्बरभन्दा अगाडि जाने कुरा थियो, तर अब त्यो बेला इक्जाम भएर जान पाइनँ। अनि त्यो बेला फेरि त्यस्तो ड्याडीको पनि त्यस्तो भयो होइन, सेप्टेम्बरमा सबै कुरा भयो नि त। अनि अब त्यही हो, ल त्यो स्किप गरिदिउँ गाइज, छोडिदिउँ होइन। त्यही हो, म के भन्नु अरू त यस्तै छ। अब हजुरले धेरै क्वेसन सोध्नुहुन्छ मलाई। अब हामी चाहिँ घुम्न जाँदैछौँ, एक दिन दुई दिन बिदा हुन्छ होइन, अनि बिदामा चिल गर्छौँ हामी चाहिँ। अब अरू के गर्छ थाहा छैन, हामी चाहिँ चिल गर्छौँ है। त्यही छ हाम्रो।
आफूलाई इच्छा लागेको ठाउँहरू हेर्छौँ, जान्छौँ, घुम्छौँ, त्यही हो।
हेर्छौँ, जान्छौँ, घुम्छौँ, खान्छौँ, एभ्रिथिङ क्या लाइफ। अनि यो नहोस् ला मैले चाहिँ गर्न पाइनँ भन्ने नहोस् क्या, म चाहिँ त्यो मान्छु। अनि कमेन्ट पनि आउँछ क्या, मलाई धेरै लुगाहरू फेर्छ कसरी पुगिरहेछ होला भनेर क्या, पुगिरहेछ हामीलाई होइन, पुगिरहेछ। यसको मतलब अनि कमेन्टमा आएको छ कि यसको मतलब यो होइन कि मैले मेरो फ्यामिलीपट्टिको रेस्पोन्सिबिलिटी मैले हेरेको छैन भन्ने छैन क्या। अफकोर्स म मेरो फ्यामिलीको ठुलो छोरी हो क्या होइन, अब कसले हेर्छ त, अफकोर्स मैले त हेर्नुपर्छ होला नि होइन। तपाईँ सोच्नु, इभन हाम्रो फ्यामिलीमा छोरा पनि छैन क्या होइन। अब त्यो सबैलाई म एक्सप्लेन गर्दै हिँड्दिनँ क्या, म के कसो भनेर मलाई भन्नु पनि छैन। म चाहिँ अलिकति गरेर देखाउने मान्छेमा परेँ क्या, मलाई चाहिँ बोल्न आउँदैन क्या गाइज, किनभने बार्किङ डग सेल्डम बाइट भन्छ नि, त्यस्तो खालको मान्छे म चाहिँ। सो अब हेर्दै जानु लागि के के हुन्छ लाइफ भनेको यस्तै हो होइन, स्ट्रगल गरिरहेको छौँ हामी हरेक दिन। विशाल छ साथमा होइन, विशाल छ मान्छेको साथ पाएको छ त भन्दा के चाहिएर मलाई ल।
गुड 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 गुड, बल्ल बल्ल मनको कुरा बोल्यो क्या हजुरले।
तिमी त मेरो बारेमा कहिले तारिफै गर्दैन, अनि
होइन, म त गरेर हुन्छु नि,
कहिले भन्दैन मेरो बारेमा।
क्यामरामा पो भन्दिनँ त इन्जिनियर त नि।
आज म गाइज अलिक बढी नै अलिक सुमा उमेर इमोसनल भयो क्या, किनभने मलाई चाहिँ धेरै म्यासेजहरू आएको छ नि त, कमेन्टहरू आउँछ, अब सबै कुरा म रिप्लाई गर्न सक्दिनँ। अनि आज चाहिँ म अलिक इमोसनल भएर मेरो मैले फिलिङहरू मैले व्यक्त गरिदिएको हो, त्यही हो।
ओके ओके, आइसा टाकिया,
सटेर माउथ गुरुङ गाइज, म साँच्चीकै आइरहेको छु भन्न मलाई कति कमेन्ट आउँछ क्या। म एउटा कुरा भन्छु होइन, म स्कुल हुँदाखेरि चाहिँ मलाई दिया मिर्जा र दिया मिर्जा, किनभने अलिक पातलो थिएन, दिया मिर्जा, अनि त्यसपछि के अरे नामै आएन, जेनिलिया भन्दै स्कुल हुँदाखेरि चाहिँ बढ्दा अलिकति ठुलो कलेजमा भएपछि चाहिँ मलाई सबले आइसा टाके भन्थे होइन। अनि आजकल मलाई प्रेजेन्ट नि भन्नुहुन्छ हजुरहरूले, थाहा छ होइन, थाहा छ त म को जस्तो गाइज होइन। ल धेरै भयो मेरो गफ, तिमीलाई चाहिँ को जस्तो लाग्छ म?
आइसा टाकिया रेखा मान्छे जस्तै लाग्छ, रोनिसा,
सर्ट अप रोन्सा होइन त, रोनिसा होला नि, रोन्सा होइन क्या, रोन्सा,
तर आफ्नो आफ्नो स्टाइल हो भने रोने रोने हो,
रोनिसा फुल नाम भन्नुपर्छ है विशाल। रोने होइन, रोने त ड्याडीको लागि मात्रै रोने हो,
रोने भनिरहन्छ।
तिमीले पछि छोड्या हो।
हुन्छ, गोल छ नि त, गोलु
गोलु त तिमीले भन्छ छोड्यो आजकल, पहिला पहिला भन्थ्यो गोलु मोटी हुँदाखेरि।
होइन भनिरहन्छ तर अहिले नै भन्छु गोलु।
ल सो गाइज होइन, यति स्लो चलाउनु पर्छ क्या यहाँनिर होइन, त्यही भएर पनि टाइम खै विदेशमा पहिले मान्छेहरू स्पिड चलाउँछ गाडीहरू, एकछिन पनि 1 घन्टा 2 घन्टा भित्र थाहा हुँदैन भन्थ्यो खै
यहाँ त जम्मा हाइएस्ट स्पिड भयो भने 70 भन्दा अन्त त कहीँ पनि छैन।
है, हुँदैन है बाइक
अस्ति अस्ति मोटरवे गयो, लन्डन गयो, बर्मिङगम गयो, कता कता गयो, तर छैन हाई स्पिड 70
हाई स्पिड 70 है। नेपालमा बरु बाइकमा म स्कुटर 70 हानिदिन्थेँ, तिमी बाइकमा हान्थ्यौ होला 100 त,
100 मात्र हान्ने
बेलीमा 120। ए तिमी एनएसमा त्यो बेला एनएसको ड्युकमा तिमीले 120 आएको थियो।
हाइएस्टमा हाइएस्ट मेरो 138 कि 40 कति उता धरान जाने बेलामा हाल्ने होइन, 148 होला हौ।
ए अँ त्यो बाटो। सो गाइज यस्तो चाहिँ अब यहाँ त स्पिड त छैन नि गाइज, पुरै हिँड्नुपर्छ न, चिट फाइन आइहाल्छ, स्पिड भयो भने पेनाल्टी होइन, गाह्रो छ।
त्यता उता जाँदा हानेको थिएँ मैले 138 कि 148 हो।
अनि यहाँ किन स्पोर्ट्स कारहरू मान्छे किन के स्पिड चलाउनु पाउँदैन? सोकको रहरको लागि होइन,
इच्छा सो क्या आफ्नो पर्सनालिटी मेन्टेन।
देखाउन, मेन्टेन गर्न,
म चाहिँ स्ट्रङ छु है भनेर आफ्नो आफ्नो स्पोर्ट्स कार टक्क सो अफ गर्छ नि।
सो अफ भन्छ त्यसलाई, सो अफ।
म चाहिँ अलिकति हुने खाने है भन्नु खोजेँ होला नि। त्यो रोड त यता कहीँ पनि छैन।
पछि हाम्रो पनि दिन आउला नि त स्पोर्ट्स कार चढ्ने।
आए त राम्रो हो नि यार। इच्छा मलाई खासै स्पोर्ट्स कारमा इच्छा छैन होइन, हल्का क्लासिक कार हुन्छ नि, क्लासिक
रोयल रोयल जिप मनपर्छ मलाई त।
जिप पनि राम्रै लाग्छ, रोल्स रोइस पनि राम्रो।
हामीले यदि हामीले गन्थेन है, हामी जहिले भनिरहन्छौँ।
यो चाहिँ हाम्रो बुढी बिचको कुरा भनौँ न,
राइट ओके। ल गाइस हामी चाहिँ हाइवे निक्ल्यौँ है त अब। ल त्यस्तो हुन्छ हाइवे,
अहिलेसम्म त आइसकेको छैन त्यो हो पारीको बाटो।
त्यही हो बार उतापट्टि।
यसलाई चाहिँ स्लिप रोड भन्छ कि, अब ठ्याक्कै यताबाट टक्रक्क निकाल्छ उता।
ओके। मेरो पनि कहिले हुँदैन क्या आफ्नै गाडी चलाएर हिँड्ने रहर पुरा, अनि लाइसेन्स आफ्नै हातमा,
यो आफ्नै त हो त,
आफ्नै पर्सनल सेल्फ ड्राइभ क्या, सेल्फ ड्राइभ
तिम्रो नै हो, सेफ तिमीलाई चलाउन आउनु पर्यो।
चलाउनु त अब सिकेपछि आइहाल्छ नि।
अनि म उतापट्टि बसेँ आनन्दले, म
हो मलाई त्यही गर्नु मन तिमीलाई राखेर म चलाउने क्या।
त्यो मलाई नि यो
गाइस म पनि सिक्छु अब गाडी छिट्टै, म पनि सिक्छु अब गाडी छिट्टै, तर मलाई यहाँको रोडहरू एकदम कन्फ्युज हुन्छ गाडी, मलाई म्यापै हेर्न आउँदैन क्या सुरुमा, त्यही डर लाग्छ मलाई।
हेरेर हिँड्नु मन छ।
सो गाइस पानी पर्न थालिदिएर कि हेर्नु न, छ्या तनाव भयो नि यार। अघिसम्म घाम लागेको जस्तो भएको थियो, बिहान चाहिँ पुरै अन्धकार थियो, अनि फेरि हामी आउने बेला घाम लागेको थियो, अहिले फेरि पानी छिटा पर्न थालिसक्यो।
यहाँको वेदर यस्तै हो, अहिले फेरि घाम लाग्ने बेला आउँदैन फेरि।
त्यही हो, पानी चाहिँ नपरोस्, त्यही जतिसुकै जाडो भयो नि पानी चाहिँ नपरोस् है, त ल्याङ हुन्छ पानी पऱ्यो भने त,
यहाँ हप्ते पाराले ल्याप्पै लाग्यो।
त्यस्तो के हुँदैन। ल गाइस हामी चाहिँ आइपुग्यौँ है त सालबर्न बाई the C. यही हो एरिया त अघि नै इन्टर गरे, अब अझै कति मिनट छ, 4 मिनट बाँकी छ त गाइस।
एरिया चाहिँ आइपुग्यो, अब हामी चाहिँ बिच साइड चाहिँ जान्छ।
अहिले चाहिँ टाइम चाहिँ छ अरे 4:40 भइसक्यो, 5 बज्न आँट्यो। तर यस्तो छ बाहिरको माहौल चाहिँ, पानी चाहिँ रोक्यो, हावा चलिरहेछ। के हो यो? हाम्रो त रेल, छुकछुक गाडी रेल।
ट्रेन
ए यहाँ छ नि त रेल, यस्तो खालको छ नि त, यस्तो खालको है ओह्रालो खालको रेल छ नि त, त्यही देखायो कि अहिले। हेरौँ न के के छ, राम्रो छ यो ठाउँ चाहिँ गाइज, म देखाउँछु हजुरहरूलाई। Guys this is the view है, this is the view. त्यताको पानी कस्तो के है कालो हुने क्या, त्यहाँ अस्ति हामी गएको थियौँ मन्टेनिग्रोको, त्यहाँको चाहिँ पुरै ब्लू के, ब्लू ब्लू वाटर है, एबी ब्लू क्या, डार्क ब्लू, ब्लू पनि होइन। ओ यस्तो छ है गाइज हेर्नु।
त्यो बाटो हेऱ्यो नेपालको
झ्याल खोलौँ न। ऊ नाइस वान। ऊ यस्तो छ उकालो ओह्रालो। आयौँ है त हामी गाइज। समुन्दरमा के के छ नि गीत नआइदियो, हामी त तलै आयौँ है त पार्किङ गर्नलाई। ल कसै व्हिटबी जस्तै है विशाल, यसो नि व्हिटबी पनि यता लानु पार्किङ।
कहाँ
के हो यो डिसेबलको हो?
पेदियर
यता राख नि त यहाँ
त्यो उहाँ हो,
हुन्छ। जहाँ जहाँ तिमीलाई गयो त्यो राख्नुपर्छ नि त, फेरि बानी यस्तो छ नि।
उहाँ
ठिक छ, एउटा चेपमा रातो गाडी ठङ्ग ठाउँ, कालो गाडीको बिचमा।
कालो र खैरो गएछ।
ल आयौँ है त गाई, बाहिर निक्लेर देखाउँछु हजुरहरूलाई म। ल है त गाइज हामी आयौँ है, त्यस्तो छ। ज्याकेट किन नलाग्यो सर?
आउँदैन हप्ता भयो।
किन हुन्छ हप्पा बढी देखाउनु पर्यो भएन, ट्याटु देखाउनु पर्यो भएन, कसको नगर ट्याटु, फोर ट्याटु। ल है त यस्तो छ है त गाइज। आछु मैले ज्याकेट लानु पर्यो चिसो।
एकछिन न बेबे, म कति गर्नु
ए के गर्नु बिर्सिरहेको। ओहो 1 घन्टाको 4 पाउन्ड अरे, महँगो रहेछ।
हो खै त कसरी
सो गाइज यस्तो छ है त भ्युज यहाँको चाहिँ। अनि ऊ माथि चाहिँ त्यहाँ ट्रेन, त्यहाँबाट तल यस्तो आउने ट्रेन छ। हामीले तल ल्याएर गाडी राख्यौँ हामीले चाहिँ, समुद्र छेउमा राखेको छौँ। यहाँ चाहिँ विशाल छ, पोज दिइरहेछ। कस्तो लाग्यो? सो यो त सेम है, सेम त्यो व्हिटबी जस्तो लाग्यो मलाई। व्हिटबी स्कारब्रो चाहिँ अलिक अर्कै छ, यिनीहरू चाहिँ सेम सेम रहेछ क्या।
घामै गयो।
ल उहाँ डाँडाहरू कस्तो छ यता। घाम पनि गयो, चिसो पनि भयो। यहाँ अर्को पनि लुगा ल्याएको थियो गाइज मैले लाउनको लागि, बिच वे, तर लाउन सक्दिनँ होला मैले, जाडो छ।
अगाउ न मात्र त घाम मात्र कहाँ जाने नदी जाने मन भन्यो
तिमी मात्र भयो भने तिमी मात्र त हो भने थाहा छ, तिमीसँग मात्र भए लिएर आयो, तर चिसो पनि भयो नि त, त्यही भएर लाउन सक्दिनँ, चिसो छ नि त।
केही हुँदैन, पानीमा झप्लङ झप्लङ गरेर
आचु नो नो, मुझसे ना होगा, मुझसे ना हो पाएगा रे।
के अहिले काट्दैन के?
पखान पाँच रुक न।
ल हामी चाहिँ सालबन भाइ बेसी त्यही हो क्या अरे होइन। ल यही ठाउँ हो, यहाँ आइपुग्यौँ। सो ओ अहिले चाहिँ थुक्क अफ भएछ नि त नि।
बन्द भयो, यहाँ आइपुग्यो नि त।
ओ यही हो क्या यहाँको भाइरस यहाँ। यहाँ आउने कारणै त्यही।
5 बजी
थुक्क हामी फेरि 5 बजे ठ्याक्क पाएको।
जम्मा 1 रुपियाँ छ, ए 2 रुपियाँ छ, खेल्नु पर्छ त्यसको।
ओहो
कस्तो मजा आउँछ नि, के भन्छ। म हजुर टाइम पाउनु होइन। के
के अरे यताबाट जान मिल्छ त के हो? होइन
होइन, यो भिडियो त
कहाँ त्यहाँबाट उता जान मिल्दैन,
टिकट चाहियो नि एटिएम कोइन छ, कोइन
छैन नि कोइन चाहिन्छ प्लिज। ऊ यहाँबाट सार्न मिल्छ। ल
यहाँ चाहिँ मात्रै चाहिँ गाइस कन्ट्याक्टलेस पेमेन्ट नहुँदैछ।
यो ठाउँ त मलाई यो एउटा गीत छ नि, यो
के त्यो दिपिकाको
खालि हिन्दीमा जान्छ, इङ्ग्लिस गीत छ नि वान डिरेक्सनको you and I भन्ने।
ए त्यो पुरानो जमानाको थाहा छैन कि मलाई अहिले
सब पुरानो जमाना कस्तो।
गुरुङ अहिले चलाएको छ हेर त माथि हो,
यता हेर हेर
अहिले चलेको माथि हेर माथि चलिरहेको छ अहिले पनि।
ल यो ठाउँ छ होइन अफ भयो क्या त्यो। अब ठाउँ छ कि
कति माया भयो नि त
बिहान लभ जेमी
खै हामीलाई कसले बनाइदिएन के गर्नु,
यो ठाउँ चाहिँ यस्तै छ है गाइज, तर दामी छ। घाम लाग्यो भए त मजा आउँथ्यो।
अर्को लाग्नु सक्दैन मान्छे।
ल भन्दै त्यो टाइप
अनि
अलि भरे भरे भएपछि त्यो पानी पनि यतै आउँछ नि, यहाँसम्म आउँछ।
राति हुन्छ के राति हुन्छ 5 बजे उज्यालो छ भने तर चिसो चाहिँ भयो। ल त बिहान छिटो फास्ट हामी चाहिँ यहाँ आयौँ है, त्यस्तो छ है त्यसको चाहिँ यो ठाउँ चाहिँ सिङ्गल मलाई किन भनेपछि गाइस लास्ट चिसो है, लास्ट चिसो। त्यो मलाई बिच साइडमा कपाल गयो छोडौँ कि हेर्नु न, आँसु यस्तो भइसक्यो गाइस। आँखा
अगाडि आउनुपर्छ
कपाल खोल्दै रुमाल सुमाल उडाएर काम पुऱ्यायो भने
सनसेट हेर्ने भयो भने गएपछि
ल गाइस हामीले फर्किँदैछौँ होइन, उहाँबाट यहाँ आइसक्यो, पुरै चिसो हावा चलेको छ। यो चाहिँ चढ्न पाएन, यो चाहिँ 5 बजे बन्द भएछ है त यो चाहिँ। तर के हो स्लो चल्छ होला।
होइन यो अफ
त्यही त ट्रेन चढ्ने, ट्रेन चढिसक्यो के चढ्ने यस्तो मुला क्या, त्यो मुला आउँछ नि त, गेम हो नि त यो पनि होइन। होस् अब नेक्स्ट टाइम आउँला नि त। ल गाइस चिसो भयो क्या लास्टै। आछु सनसेट चाहिँ ऊ त्यो सनसेट के को सनसेट देख्नु पाइयो। अझै मैले बिच पनि लिएर आएको थिएँ लाउनुलाई। अब अलिकति गर्मी लागेको छ हामीलाई गर्मीमा। बाक तिमी लाउने बिकिनी।
हुन्छ हाम्रो त पट्टो छ।
ल ल गाइस हामी एकछिन यहाँ बस्यौँ, अब हामी फर्किँदैछौँ गाडीतिर ब्याक टु है त। हाम्रो चाहिँ
अब कहीँ के खानु पर्ला जस्तो नि होइन।
के खानु पर्ला यता त होइन, अब बाटोतिर त के कता हो
खै अब यता छ भने यतै खाने या त्यता नखाने?
यता के फिस एन्ड चिप्स हो त्यो ओइलीको खान्छ। हेरौँ न के हुन्छ गाई चाहिँ भोक चाहिँ लागेको छ, किनभने अलिअलि 5:30 6 बज्न आँट्यो होला। ल त्यही भोलि काम पनि छ है त गाइस।
साल भयो
साल्टबर्न बाई सी पनि तर यस्तै छ क्या, जहाँ पनि एउटै हो बिचहरू चाहिँ होइन।
होइटीहरू यस्तै यस्तै त्यस्तै हो, यस्तै पहाड चाहिँ।
हुड पनि सेम होइन, स्कार्बो पनि यस्तै लाग्यो मलाई। सिर्फ यो मात्रै यो एउटा ट्रेन चाहिँ रहेन रहेछ, त्यही ट्रेन चाहिँ नयाँ हो, त्यही भयो, अरू चाहिँ एभ्रिथिङ is same.
Yeah so त्यस्तै हो।
ल गाइस अरू पनि हेर्दै अरू अरू ठाउँमै भिडियो आउँछ नि, don't worry.
Don't worry, be happy. अब चाहिँ आउन त आउँछ, उसले पर परको नि आउन सक्छ होइन। स्लो स्लोली स्लोली थाहा हुन्छ नि, अलि पर पर के।
कता हो परो चाहिँ भनिदेऊ न। सरप्राइज होइन, सरप्राइज होइन, अहिले भन्नु भने के मजा भयो त। कस्तो लागेको छ भिडियो भन्नु है, कमेन्ट गर्नु होला प्लिज गाइज। खै त भिडियो हाल्नु भन्दा म हालिरहेको हुन्छु क्या भिडियो, तपाईँहरू हेर्नुहुन्न अनि हेर्ने गर्नु क्या video. Please guys, please subscribe, please subscribe. फेरि अहिले यसरी माग्दाखेरि फेरि हाम्रो डिजिटलले सोसियल मिडिया भिखारी नि त गाइज, भ्लगरलाई चाहिँ, युट्युबर भ्लगरलाई हाइफाई गर्नु विशाल,
बन्दर
के जाने अदरकका स्वाद म पुरा गरिहाल्छु विशाल। यस्तै हो अब एक्चुअल सोसियल मिडिया भिखारी कसलाई भन्छ होइन, एज अ युट्युबर भ्लगर के हो भनेर त्यो कुरा रिसर्च गरेको राम्रो है भन्नुभन्दा अगाडि होइन। 2020देखि मैले भ्लग स्टार्ट गर्न थालेको। सो कल्ड भ्लगरहरू उनीहरूको लागि हिजो चाहिँ भर्खर खोलेकोहरूलाई के थाहा होइन सोसियल मिडिया भिखारी केलाई भन्छ होइन, भ्लगर केलाई भन्छ भनेर। सो प्लिज त्यसको चाहिँ do research है। तँलाई नै भनेको हेरिरहेको छु नि भिडियो, तँलाई भने हो होइन विशाल होइन।
Okay, see ya.
ल गाइस, भोक लाग्यो है त। सो गाइस हामीले गाडीमा त्यही त फिस एन्ड चिप्स मात्र रहेछ, नखाने भने फिस एन्ड चिप्स मन पर्दैन, ओइली पनि लाग्छ। गाडीमा बसेको हामी चाहिँ त पुरै चिसो,
Fish and chips त खासै यो होइन क्या, फ्यान होइन,
गाडी चाहिँ तातो भयो, गाडीमा चाहिँ मजा आयो।
गाडी त तातिरहने।
ल अब उसले हेरेछ खाने कहाँ जाने भनेर लोकेसन है त गाइस, त्यही हो।
अरू
ल गाइस लाग्यो है त। अब हामी बाटोमा कहाँ छिर् जान्छौँ विशाल?
केएफसी।
ओके केएफसी खाने भयो हामी चाहिँ, त्यही हो। त्यो पनि त ओइल त ओइलै हुन्छ, मन पर्दैन, विशाललाई चाहिँ मनपर्छ केएफसी। ल हिजो चाहिँ दार्जिलिङको उकालो जस्तो लाग्यो, दार्जिलिङ गएको थियौँ नि एकचोटि हामी। ए तर हामी सानोमा गएको, तिमीसँग गएको बेला होइन। ल यस्तो छ त गाइस, 6 बजिसकेको छ अलरेडी। टाढा ओ माथि छ नि खतरा खतरा भ्युजहरू यस्तो
कता जाने हो थाहा भएन।
हेर न। गाइस हामी चाहिँ आइपुग्यौँ भने चाहिँ केएफसी आफ्नो 10 मिनट राइड पछि आइपुग्यौँ। हामी जाने बाटो अर्कै हो, तर केएफसी खाने ठाउँ अर्कै है त। के टेकअवे हो?
होइन, खान पाइहाल्छ नि,
गाडी बसेर खानु हुन्छ होइन र? के गर्नु?
होइन यतिकै गएर खाने,
ल ल हुन्छ
पार गर्नु पऱ्यो नि।
ओके। हामी चाहिँ अर्डर पनि भयो त कुरेर अब चाहिँ। ल गाइस भोक लागेर विशालको मुख हेर्नुहोस् यहाँ पुरै अन्ध्यारो छ, नुन नखाएको झोक्रा कुखुरा जस्तै।
अँध्यारो
हाम्रो आयो कति फोहोर के गाइस हेर्नु न यहाँ याक के के छ, ऱ्याप, बर्गर, म्यास अनि विङ्स अनि आलु फ्राइज अनि Coke, Ready to it.
and hot wings fry chips.
खाइदिउँ न एउटा आलु। डाइटमा यही हो,
होइन, म त डाइटमा होइन, तिम्रो चाहिँ डाइटिङमा।
आइसक्रिम नखाने डाइट अरे यस्तो खाने।
स्पुन कहाँ छ?
नगर नि त। घर खाना पाक्नु अब यति हो। म यतिखेर घर खाना खानु, त्यो डाइट त हो नि बिहाएपछि। तिमी खाऊ न फर्स्ट,
आउन तिमी ऱ्याप
म फ्राई मिल्छ होइन किन भयो खाएर भेट्छु है त। गाइस हामी चाहिँ खाएर निक्ल्यौँ है त, टन्नै भयो। विशाल चाहिँ अगाएर भन्छ, म चाहिँ फुल भएँ।
केएफसी बाजेको खाएँ।
बाजे खै बाजे के चाहियो पुरै फाल्दैन गयो त भाँडा परास है। तर केटीले क्याप्सीको पुरै फालिदिएर गइदियो। ल जाउँ, घाम लाग्यो। अघि चाहिँ कस्तो भयो त्यहाँ चिसो भएर
भने अहिले चाहिँ यस्तो घाम लाग्यो, यहाँको मौसम त यस्तो हुन्छ थाहा छ।
आउनु भयो हुँदैन गाइज।
अब रातिको 6:30 मा चाहिँ यस्तो हुन्छ।
सात पनि आँटिसक्यो।
अब 6:35 भयो।
ल जाउँ जाउँ यार, जाउँ जाउँ। अब काम पनि कति काम छ भोलि। ल गाइज है, त्यही आजको दिन यसरी भयो। बाँध्दैछ विशाल केटी। आज यस्तै भयो है त। अब म हजुरलाई घर गएर भेट्छु, अब के हुन्छ देखाउँला नि होइन। ल सो गाइज हामीले भर्खरै घर आयौँ, अब चाहिँ हामीलाई खाना पकाउनु पर्ने छ, ब्याक टु नर्मल लाइफ है त।
यस
त्यति भन्दै आजको भिडियो यति नै थियो। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त।
होला, finally 1.5 घन्टा drive.
Please do subscribe, please do subscribe. ल guys त्यति नै भन्दै भिडियो माग्छु त।
See
अब अर्को भिडियोमा भेटौँ हजुरहरूलाई। See you.
bye bye.